नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, तपाईँको लागि यो चैत्र महिनाको पहिलो हप्ता बितिसक्दाखेरि तपाईँको लागि यो महिना पुरापुर कस्तो रहनेवाला छ, आजको भिडियो यो बारेमा बताउन चाहन्छु। हुन त सिंह राशिको लागि जीवनको एउटा त्यो रहस्यका ढोकाहरू खोलिनेवाला छन्, रहस्यका पर्दाहरू उघारिनेवाला छन्, तपाईँको जीवनमा नसोचेको प्रकारको परिवर्तनहरू प्राप्त हुनेवाला छन्। लामो दूरीका कतिपय कुराहरू तपाईँको लागि लामो दूरी होस् वा छोटो मोटो तपाईँको लागि यात्राहरू सम्पन्न हुन सक्ने योग पनि तपाईँलाई बनिरहेको उपस्थिति छ। तपाईँ कुनै प्रकारको लामो दूरी यात्रा गर्ने क्रमकै लागि कुनै पनि काम कार्यहरूलाई तपाईँले गएर थाती राख्न सक्ने योग केवल तपाईँ सिंह राशिको लागि चैत्र महिनामा प्राप्त हुँदैछ। प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, तपाईँ यो भिडियोलाई सुरक्षित राख्नको लागि, यो च्यानललाई आगामी दिनमा हेर्नको लागि, हामीसँग जोडिनको लागि अहिलेसम्म तपाईँ नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। कार्यक्रमको दैलो उघार्न चाहन्छु। सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि सिंह राशिलाई कसरी प्रतिनिधित्व गर्दछ त? ज्योतिषीय हिसाबमा यो आजको भिडियो राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ। तपाईँको राशि सिंह हुने बित्तिकै सिंह राशिको स्वामी भनेको सूर्य ग्रह हो। सूर्य ग्रह सोलार सिस्टमको एउटा महत्त्वपूर्ण कारक ग्रह, त्यो पनि अष्टम स्थानमा रहेर गोचर गर्दैछन् यो महिना पुरापुर। अष्टम स्थान कसको स्थान हो भन्दाखेरि रहस्यमयको स्थान हो अष्टम हाउस। त्यो भएर तपाईँको लागि लग्नले कुन कुरालाई प्रतिनिधित्व गर्छ त भन्दा लग्न भनेको तपाईँ हो, लग्न भनेको तपाईँको क्षमता हो, र लग्न भनेको गाउँघरको चलन चल्तीको वृद्ध बुवा आमाहरूको बोल्ने गरेको भाषामा हेर्नुपर्दा लग्न भनेको खप्पर पनि हो। यसको खप्पर यो यति धेरै बलियो छ भनेर जो एउटा नामाकरण दिएर जुन भाषाहरू बोल्ने गर्नुहुनेछ नि गाउँघरमा वृद्ध बुवा आमाहरूले हो, त्यो भनेको ज्योतिषीय हिसाबमा लग्न हो। र तपाईँको लागि यो लग्न भनेको शिर हो, मनोबल हो, जसको जुन राशिको स्वामी कहाँ कसरी गोचर गर्दैछ भन्ने कुराले गर्दा अर्थ राख्ने गर्दछ। हुन त सिंह राशिको लागि यस वर्षको सबैभन्दा महत्त्वपूर्ण, त्यो पनि एकदमै रहस्यका ढोकाहरू खोलिन सक्ने योग र तपाईँले जीवनमा केही हदसम्म तपाईँले काम कार्यलाई महत्त्वपूर्ण जिम्मेवारीका बोझहरूबाट तपाईँ अगाडि बढ्नुपर्ने त्यो जिम्मेवारीको भारी तपाईँको लागि चैत्र महिनाले दिँदैछ। त्यसैले लग्नमा केतु भन्ने ग्रह छ। हुन त यो केतु ग्रहको शिरतिरको भाग नभइकन शरीर मात्रै रहने भएको हुनाले केतु ग्रह लग्नमा बस्दाखेरि यसले टाढा बनाउन सक्छ तपाईँलाई। तपाईँ जुन ठाउँमा बसिरहनुहुन्छ त्यही ठाउँमा अल्मलाइदिन सक्छ। तपाईँमा कुनै पनि विषयवस्तुको यो चेतनाहरू हुन्छ नि, त्यो दीर्घकालीन चेतनाहरूको कमी कहीँ न कतैतिर तपाईँतिरबाट तपाईँलाई कमी कमजोरीहरू भइरहेको जस्तो महसुस तपाईँको लागि गराउन सक्ने योग तपाईँ सिंह राशिको लागि रहँदैछ। लग्नको केतु ग्रहले जिम्मेवारी चाहिँ अलिकति तनाव बनाउने, जिम्मेवारी बनाउने यस्तो खालका प्रतिनिधित्वहरू गर्न सक्दछ भने यो केतु ग्रह अलिक डिट्याचमेन्टको कारक ग्रह हो, थोरै टाढा हुन सक्ने खालको कारक ग्रह हो। यसले त टाढा बनाएर लान सक्ने कुराहरूलाई यसले इन्डिकेट गराउँदछ। प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, तपाईँको लागि यो राशिको स्वामी अष्टम स्थानमा गएर यो महिना पुरापुर गोचर गर्दैछन्। त्यो भएर अष्टम स्थान भनेको कसको हाउस हो भन्दाखेरि रहस्यमयको त्यो ज्ञानको स्थान हो जुन अष्टम हाउस। तपाईँसँग यस्तो खालको ज्ञान छ, यस्तो खालको क्षमता छ, जुन खालको रहस्यमयको क्षमताहरू उजागर गर्नको लागि, त्यो तपाईँले देखाउनको लागि मान्छेहरूलाई गएर रियलाइज गराउन सक्नुहुन्न, तर पनि त्यसले अनुभूति गराउन होइन सक्नुहुनेछ। तर यो अष्टम स्थान भनेको महत्त्वाकांक्षाको स्थान पनि हो। तपाईँमा त्यो महत्त्वाकांक्षाहरू बढ्न सक्छ। त्यसैले तपाईँले उहाँलाई धन सम्पत्तिहरू, हरेक प्रकारका कृपाहरू, कतिपय कुराहरू प्राप्त गर्नको लागि तपाईँको लागि यो महिना धेरै हदसम्म तपाईँको लागि यसले अर्को परिस्थितिहरूतिर लानेवाला छ। धन सम्पत्तिहरू, ओहो मैले यति धेरै धन सम्पत्ति कमाउनु पर्ने अथवा किन कमाउन सकिनँ, मैले नाम कमाउनु पर्ने किन कमाइनँ, यो खालका कुराहरू हुन्छ नि, यो खालको भाष्यहरू तपाईँको मानस पटलमा बार बार आइरहन सक्छ। कहीँ कतै तपाईँ लफडामा केसमा पर्न सक्नुहुन्छ, कहीँ कतैतिर तपाईँको क्षमताभन्दा महत्त्वपूर्ण प्रकारको विषयवस्तुको सपनाहरू देख्नुहुन्छ। हुन त भनिन्छ नि, सपना भनेको चाहिँ ठुलो देख्नु भनिन्छ हो। तपाईँको जीवनमा न तपाईँको शिक्षा छ, न तपाईँको ज्ञान छ, न क्षमता छ, त्योभन्दा बेग्लै प्रकारको सपनाहरू देख्न सक्ने भएकै हुनाले त तपाईँलाई गएर सङ्कटहरू समस्याहरू पर्न सक्ने चान्सेसहरू तपाईँको लागि हर हमेसा रूपबाट बनिरहेको छ। त्यसैले सिंह राशि भएका प्रिय महानुभावहरू, अष्टम स्थानको तपाईँको खुट्टाहरू सम्बन्धीको स्थान पनि हो। अष्टम स्थानमा हेर्दा तपाईँलाई कब्जियतको स्थान पनि हो। त तपाईँलाई यो महिना खुट्टाहरू सम्बन्धीका समस्याहरू आउनेवाला छन्। तपाईँ एकदम धेरै सावधान रहनुहोला। नसा सम्बन्धीको समस्या तपाईँलाई आइदिन सक्छ, त्यो कुरामा पनि तपाईँ ध्यान दिनुपर्ने कुराहरू छ। तपाईँ जुन ठाउँमा तपाईँ काम गर्नुहुन्छ, जुन ढङ्गबाट तपाईँ काम गरेर आफ्नो काम कार्यालय तपाईँ अगाडि बढाउनुहुनेछ, त्यो फिल्डमा भने त्यो ठाउँमा भने केही न केही प्रकारको समस्याहरू, केही न केही प्रकारको कष्टहरू अवश्य पनि पैदाहरू हुन सक्ने चान्सेसहरू यहाँ सिंह राशिको लागि चैत्र महिनामा बनिरहेछ। त्यसैले शनि ग्रहले तपाईँलाई कब्जियत सम्बन्धीका समस्याहरू दिन सक्छ यो महिना तपाईँलाई। के भन्दा यो त कब्जियत सम्बन्धीलाई पनि प्रतिनिधित्व गर्ने हो अष्टम स्थानले। त्यसै गर्दाखेरि कब्जियतका कुराहरू तपाईँलाई इभन कतिपय विषयवस्तुमा समस्याहरू पर्न सक्ने खालको चान्सेसहरू धेरै छन्। त्यो कुरामा ख्याल गर्नुपर्ने परिस्थिति तपाईँ सिंह राशिको लागि बनिरहेको छ। त्यसैले यहाँको लागि सातौँ घरको मालिक पनि आठौँ स्थानमा जाँदा के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि सिंह राशि, तपाईँ सिंह राशि हुनुहुन्छ, सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँ प्रेम प्रसङ्ग वा तपाईँ रिलेसनमा आबद्ध रहनुहुन्छ वा तपाईँसँग कोही न कोही मान्छेहरू एकाकार भइरहेका परिस्थितिहरू छन्, नजिक भइरहेका जस्ता छन् भने तपाईँले ख्याल गर्नुपर्ने कुराहरू छ, तपाईँ गएर जोगिनु पर्ने कुराहरू छ, तपाईँ सजग हुनुपर्ने परिस्थिति तपाईँको लागि बनिरहेको छ। त्यसैले तपाईँको लागि यो विषयवस्तुमा सजग हुनु भएन भने तपाईँलाई यसले दरार ल्याउन सक्ने सम्भावना भने एकदम परिस्थितिहरू बढ्दै जान सक्ने यो तपाईँको लागि रहँदैछ। किन भन्दा यो लग्नको मालिक आठौँमा जानु, सातौँको मालिक पनि आठौँमै जानु, तपाईँलाई रिलेसनमा कहीँ कतैतिर तपाईँको अकर्मण्यता, तपाईँको समय अभावले कति कन्डिसनमा गएर बिग्रिन सक्ने चान्सेस रहनु, तपाईँको प्रेमी होस् वा प्रेमिका होस् टाढा बन्न सक्ने अर्थात् बिछोडहरू हुन सक्ने चान्सेसहरू बनिरहेको हुँदाखेरि तपाईँले रिलेसनमा प्रेम प्रसङ्ग भने सावधानी अपनाउनको लागि विशेष अनुरोध अपिल यही भिडियो मार्फत तपाईँ सिंह राशिको लागि बताउन चाहन्छु। हुन त मङ्गल र राहु भन्ने ग्रहले तपाईँको लागि के कुरा यो अङ्गारे योग हेरिन्छ तपाईँको ब्लड सम्बन्धीमा पनि ध्यान दिनुपर्ने छ। तर तपाईँलाई एग्रेसिभ भावहरू बढ्न सक्छ, साहसिलो खालका कार्यहरू हुन्छ नि तपाईँको लागि, जुन अलिकति कतिपय व्यक्तित्वहरूलाई त्यो सम्भव नहुने, जस्तो कहीँ भवितव्यहरू दुर्घटनाहरू परेको ठाउँमा त्यो उद्धार कार्यहरू गर्नको लागि तपाईँ जाने, त्यहाँ अन the spot कतिपय कुराहरू आफूले सक्ने कुराहरूलाई उपायहरू बताउने, यो कुराहरू गर्दा सबैभन्दा बढी उपयुक्त राम्रो रहन सक्ने चान्सेस तपाईँ सिंह राशिको लागि बनिरहेको छ। हुन त मङ्गल ग्रहले कागजी सम्बन्धीका कुरामा तपाईँ ध्यान दिनुहोस्। यो समयपतिमा तपाईँ कतिपय महत्त्वपूर्ण परीक्षाहरू दिँदै गर्नुहुन्छ भने थोरै ख्याल गर्नुपर्ने कुराहरू छन् तपाईँलाई। हुन त परीक्षाहरू केही हदसम्ममा राम्रै रहन्छन्, तर स्थान परिवर्तनको योगहरू बनाउन सक्ने भएको हुनाले तपाईँको परीक्षा एकातिर दिनुहुन्छ, तपाईँको क्वेसन उसले खोजेको क्वेसनले खोजेको उत्तर चाहिँ अर्कोतिर रहन सक्छ। अलिकति गएर त्यो फरक धारतिरबाट अगाडि बढ्न सक्ने चान्सेसहरू तपाईँ सिंह राशिको लागि बनिरहेको हुँदाखेरि त्यो भएर तपाईँले यो महिनामा सकभर उधार कारोबार पनि नगर्नुहोस्, रिलेसनमा ध्यान दिनुहोला। आफ्नो जीवनसाथी अथवा जीवनसङ्गिनीका विषयवस्तुहरूलाई तपाईँले गएर बुझेर होइन भावना माथिलाई मनन गरेर अगाडि बढिँदा तपाईँलाई गएर ध्यान दिन, ध्यानमै अझ त्यो फ्युचरलाई अझ राम्रो ढङ्गबाट लान सक्ने परिस्थितिहरू तपाईँ सिंह राशिको लागि बनिरहेको छ। त्यसैले सिंह राशि भएका प्रिय महानुभावहरू, यो बृहस्पतिको दृष्टि जहिले पनि सकारात्मक रहने गर्दछ। यो बृहस्पतिको दृष्टि जहिले पनि यसले घर बचाउने काम गर्दछ। यो बृहस्पतिको दृष्टि जहिले पनि एउटा सकारात्मकमा हेर्ने भएको हुनाले यसको एउटा दृष्टि सातौँ स्थानमा छ। सातौँ स्थानबाट के हेरिन्छ भन्दाखेरि सातौँ स्थानबाट यहाँको लागि हेर्दा व्यापार बिजनेसहरू हेर्ने हुन्। यी क्षेत्र तपाईँलाई सबैभन्दा बढी प्रिय रहन्छ भने पराक्रमको क्षेत्र उत्तिकै राम्रो रहन्छन्। पराक्रमको काम कार्यहरू बन्नेवाला छन्। सन्तान सम्बन्धी प्लानिङ गर्नको लागि सबैभन्दा राम्रै प्रकारको समय परिस्थिति तपाईँ सिंह राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि तपाईँले ख्याल गर्नुपर्ने, ध्यान दिनुपर्ने परिस्थिति केमा हो त भन्दाखेरि तपाईँलाई खर्च चाहिँ अलिकति बढी ज्यादा बन्न सक्छ, यो कुरामा ख्याल गरिदिनु होला। तपाईँको पैतृक सम्पत्ति अथवा पारिवारिक घर घरानासँग सम्बन्धित प्रकारका समस्याहरू त्यो पैदा हुन सक्छन्। तपाईँले ती घर घरानाहरू पैतृक सम्पत्तिमा आइसकेका समस्याहरूको लागि तपाईँ बुद्धि विवेकपूर्ण अगाडि बढाउनु होला। त्यो आवेशमा कुनै पनि डिसिसनहरू नदिकन आफ्नो सोचबुझ र बुद्धि प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो रहन सक्ने चान्सेसहरू यहाँको लागि बनिरहेको उपस्थिति छ। किन चतुर्थ घर त तपाईँको सम्पत्ति हो, जुन स्थानको मालिक मङ्गल ग्रह, त्यो पनि कहाँ गएर गोचर गर्दैछन्? सप्तम हाउसमा, त्यो पनि राहुसँग गएर बस्दै गर्दाखेरि अङ्गारा योग बनिँदैछन्। घरमा कहीँ कतैतिर विस्फोट हुन सक्छन्, केही चिजहरू पड्किन सक्छन्, क्या ख्याल गर्नुपर्ने कुराहरू छ। तपाईँको घरमा हेर्नु पर्दाखेरि 3 पुस्ता भित्रतिरका कोही न कोही व्यक्तिहरूको म्यारिड लाइफमा समस्या आएकै कारणले गर्दाखेरि तपाईँको लाइफमा पनि म्यारिड लाइफसँग सम्बन्धित होस् वा प्रेम प्रसङ्ग सम्बन्धित होस्, कतिपय विषयहरू समस्या आउन सक्ने चान्सेसहरू बनिरहेको उपस्थिति छ। त्यसैले तपाईँको लागि गएर पैतृक सम्पत्तिलाई यसले उचित ढङ्गबाट मिलाएर लानुभयो भने आजलाई होइन भोलि भविष्यमा सम्बन्धलाई त्यो सकारात्मक प्रकारको परिस्थितिहरू पार्नेवाला छ। सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि अरू के कुरा छ त भन्दा बृहस्पति ग्रह भनेको शनि एउटा सत्मार्ग ज्ञानको कारक ग्रह हो। मङ्गल ग्रह भनेको जहिले पनि अलिकति यो विरोधाभास, अलिकति द्वन्द्वसँग कारक ग्रह हो। राहु ग्रह अलिकति गरेर त्यो वायु प्रधानको कारक ग्रह हो। त्यसैले अहिलेको परिस्थितिमा के भइरहेछ त भन्दाखेरि मङ्गल र राहु भन्ने ग्रह के हो? मङ्गल भन्ने ग्रह अलिकति एग्रेसिभको, तातो हिटसँग सम्बन्धित खालको विस्फोटको कारक ग्रह हो भने राहु ग्रह अलिकति गरेर धुवाँ, धुलो, बारुद होइन, अथवा त्यो कतिपय कुराहरू यसले हुन्डरीहरू, वायुसँग सम्बन्धित कारक ग्रह पनि हो। यो कारक ग्रह एक ठाउँमा गएर बस्दाखेरि तपाईँको जीवनमा पनि ब्लड जन्ने चिजहरूबाट, नसा जन्ने चिजहरूबाट, पेटमा कहीँ कतैतिर त्यो अलिकति गएर त्यो वायु प्रधान तत्त्वहरू तपाईँमा बढी हाबी हुन सक्ने चान्सेसहरू तपाईँ सिंह राशिको लागि यो चैत्र महिनामा बनिरहेको छ। चैत्र महिनामा तपाईँ सिंह राशिले के के कार्य गर्दा सबैभन्दा बढी उपयुक्त हुन्छ त भन्दा यो महिना तपाईँले सबैभन्दा महत्त्वपूर्ण महत्त्वाकांक्षा नलिकन आफ्नो धरातल, आफ्नो योग्यता के हो त्यो धारमा अगाडि बढ्दा उपयुक्त रहन्छ। किन भन्दा तपाईँको लग्नको स्वामी आठौँ स्थानमा गएर बसेको छ। आठौँ स्थान भनेको रहस्यको स्थान हो। यो कुरामा ख्याल गर्नुपर्ने परिस्थिति तपाईँको लागि रहँदैछ। त्यसैले तपाईँको लागि यो अष्टम स्थान त रिसर्चको हाउस हो। रिसर्चको फिल्डमा तपाईँ लाग्नु होला, त्यो तपाईँलाई त्यसले राम्रो बनाउन सक्छ। रिसर्च अनुसन्धानको फिल्ड राम्रो रहन सक्यो र तपाईँलाई अष्टम स्थानले रहस्यको कुराहरू, अक्कल साइन्स सम्बन्धी कतिपय विषयवस्तुलाई गएर अझ फरक ढङ्गबाट लाँदाखेरि अझ उपयुक्त बन्न सक्यो। तपाईँको लागि अष्टम स्थानले के हो भन्दाखेरि कतिपय कुराहरू हुन्छ नि तपाईँले भोलि हुन सक्ने घटनाक्रमहरू पहिले अनुमान गर्न सक्ने खालको फिल्डहरूलाई राम्रो रहन सक्छ। त्यसलाई तपाईँले उचित ढङ्गबाट बुझिदिनु भने राम्रो रहन सक्ने चान्सेस छ। सन्तानको नाममा धन खर्चका योगहरू कहीँ कतैतिर बनिरहन पर्ने परिस्थिति तपाईँ सिंह राशिको लागि बनिरहेको परिस्थिति छ। किन भन्दा शनि ग्रहको दशौं चरणको दृष्टि पञ्चम स्थानमा छ। पञ्चम स्थानमा तपाईँलाई सन्तान हेरिने हो, सन्तानको कमाइ खान सक्ने योग हो। तर त्यो कमाइ सन्तानको स्वास्थ्यमा समस्या आउन सक्नु वा सन्तानको कमाइ नहुन सक्नु, सन्तानको सहाराहरू कतिपय विषयमा हुन पाउन सक्नु, अलिकति मनमा थोरै उदासीन भावनाहरू पलाउन सक्ने चान्सेस भने तपाईँ सिंह राशिको लागि बनिएको हुँदा तपाईँ यी कुरामा ख्याल गर्नुपर्ने परिस्थिति कुराहरू तपाईँलाई अवश्य पनि बनेको छ। तपाईँ यो महिनामा काम फेरबदल गर्न सक्नुहुन्छ। तपाईँ यो ठाउँमा बसिरहेको मान्छे कुन ठाउँमा पुग्ने हो भन्ने कुरालाई तपाईँ गएर आज नै तपाईँ पूर्व अनुमान गर्न सक्ने, माइन्ड मेकअप गराउन सक्ने चान्सेसहरू यहाँको लागि बनिरहेको परिस्थिति छ। त्यसैले ख्याल गरेर अगाडि बढिदिनु होला तपाईँ सिंह राशि भएका महानुभावहरूको लागि।
त्यसैले सिंह राशि भएका प्रिय महानुभावहरू, यो महिना तपाईँलाई अरू के फिल्डमा राम्रो रहन सक्ने चान्सेस यहाँको लागि छ त भन्दा दशौँ घर त राज्यको घर हो। राज्यसँग जोडिएर कतिपय सरकारी सेक्टरहरूमा लाग्नुभएका महानुभावले आफ्नो आफ्नो इमान, इज्जत, साखला ख्याल ध्यान दिनुहोला। तपाईँले यो महिनामा ती कुनै पनि प्रकारका पोलिटिक्स हुन सक्छन्, कुनै गैर सरकारी हुन सक्छन् अथवा कतिपय सङ्घ संस्था हुन सक्छन्, सामाजिक कार्य हुन सक्छन्। यो फिल्डमा तपाईँको लागि चुनौतीका पहाडहरू बढी धेरै जन्मिन सक्छन्। तपाईँ यो ठाउँमा गएर खाउँ भने कान्छो बाबुको शिकार, नखाउँ भने के के भनिहाल्नु जस्तो उहाँ छ नि, होइन? अब त्यो बसे पनि सुख छैन, नबसे पनि सुख छैन, गरे पनि सुख छैन, नगरे पनि सुख छैन। यो खालको परिस्थिति तपाईँलाई रहन सक्छन्। अब जसको वातावरण तपाईँले सामना गर्नुपर्ने परिस्थिति तपाईँको लागि बनिएको परिस्थिति छ। त्यसैले सिंह राशि भएका महानुभावहरू, तपाईँले यो महिनामा भगवान भोलेनाथ सम्य सदा भोलेनाथको तपाईँले आराधना भक्तिभाव गर्दा सबैभन्दा विशेष कृपाहरू यहाँले प्राप्त गर्नुहुनेछ। नम्बर 1। अर्को भैरवको साधना गर्दा सबैभन्दा बढी उपयुक्त रहनेवाला छ, किनभने शनि ग्रह अष्टम स्थानमा छ। स्वास्थ्यलाई ध्यान दिनुहोला, खुट्टाहरू सम्बन्धी कुरामा ध्यान दिनुहोला, नसाजन्य चिजहरू ध्यान दिनुहोला। आफूभन्दा साना मान्छे भाइहरूसँग सम्म भाइहरू पर्ने उमेरले साना भएका आफ्नै भाइ छैन भने मन्दिरको पुजारीहरूबाट तपाईँले आफ्नो दाहिने हातमा रक्षाबन्धनको डोरो ध्वजाहरू लाउनुहोस्, त्यसले विशेष कृपाहरू तपाईँको लागि प्राप्त गराउनेवाला छ। त्यसैले सिंह राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि अरू के कुराहरू राम्रो छ त भन्दा अष्टम स्थानले तपाईँकोमा रहस्यका कुराहरू हेर्ने हो। त्यसैले गर्दा तपाईँको लागि रहस्य सम्बन्धित फिल्डमा रिसर्च गर्नु राम्रो रहन्छ भने कलरहरूमा हेर्नुपर्दा तपाईँलाई पहेँलो कलर, रातो कलर, त्यसै गरी सिन्दुरे कलर सबैभन्दा बढी शुभ रहन्छ भने अशुभ कलरमा हेर्नुपर्दा तपाईँको लागि धेरै कालो कलरहरू अशुभ रहन्छन्। रातो कलर पनि त्यस्तो धेरै नै त अशुभ रहँदैन, धेरै धेरै गाढा रातो पनि तपाईँलाई गएर अशुभ र हल्का रातो चाहिँ तपाईँलाई सबैभन्दा बढी शुभ रहन सक्ने राम्रो छ। कफी कलर पनि राम्रो छ, ब्राउन कलर राम्रो छ होइन, र सेतो कलरहरू पनि तपाईँको लागि राम्रो छ तपाईँ सिंह राशि भएका महानुभावको लागि। अब तपाईँले यो महिनामा ग्रहको हिसाबले हेर्नुपर्दा शनि अढैयाको शान्ति गरिदिनु होला, राहुको शान्ति गरिदिनु होला, जुन अहिले भनेपछि यी उपायहरू गर्नु होला, नागदेवताको पूजा गरिदिनु होला, नागदेवताको नाममा जलहरू चढाइदिनु होला। यी कार्य गर्दै अगाडि बढ्दा तपाईँलाई अझ धेरै राम्रो रहन सक्ने चान्सेस छ। र तपाईँ आफ्नो जन्मपत्रिका चिना टिप्पणहरू देखाउन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको वाट्सएप नम्बरबाट तपाईँले अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ। यो सेवा सुविधा भनेको विशुद्ध तपाईँको लागि औँसीको दिनमा र बुधबारको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समयपछिमा तपाईँलाई अवश्य पनि सेवा सुविधाहरू समय परिस्थिति अनुसारबाट प्राप्त हुनेवाला नै छ। तपाईँ त्यसैले हाम्रो यो च्यानललाई जोडिनको लागि, यो भिडियोलाई सुरक्षित राख्नको लागि अहिलेसम्म तपाईँले यसलाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।